रासपाको चुनावी कमान्ड। रवि चितवनबाट र बालेन झापामा ओलीसँग भिड्ने पक्का। कुन चर्चित नेताको निर्वाचन क्षेत्र कहाँ? नेपालको राजनीतिक इतिहासमा यति बेला एउटा यस्तो अध्याय लेखिँदैछ जसले आगामी कैयौं दशकको भविष्य निर्धारण गर्ने निश्चित छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले सिंहदरबारको जग मात्रै हल्लाएन, बरु दशकौंदेखि सत्ताको बागडोर सम्हालेका स्थापित शक्तिहरूलाई सडकबाटै चुनौती दिएर विस्थापित गरिदियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको बहिर्गमन र सुशीला कार्कीको नेतृत्वमा चुनावी सरकारको गठनले देशलाई एउटा नयाँ मोडमा पुर्याएको छ। आगामी फागुन 21 गते हुने आम निर्वाचनका लागि राजनीतिक दलहरू यति बेला गर या मरको स्थितिमा छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यसपटकको निर्वाचनलाई केवल सत्तामा पुग्ने माध्यम मात्रै बनाएको छैन, बरु यसलाई पूर्ण रूपमा व्यवस्था परिवर्तनको माध्यमका रूपमा अघि सारेको छ। माघ 6 गते हुने उम्मेदवारी दर्ताको सङ्घारमा रासपाले अघि सारेका उम्मेद्वारहरूको सूचीले देशको राजनीतिक वृत्तमा एउटा ठूलो सुनामी ल्याइदिएको छ। रासपाले आफ्नो चुनावी अभियानको औपचारिक शुभारम्भका लागि मधेसको केन्द्र जनकपुर धामलाई रोज्नु आफैमा एउटा ठूलो रणनीतिक चाल हो। आगामी माघ 5 गते हुने घोषणा सभामा दुईवटा यस्ता शक्तिहरू एकै ठाउँमा देखिँदैछन् जसले नेपाली युवा पुस्ताको ढुकढुकी सम्हालेका छन्, रवि लामिछाने र बालेन्द्र शाह बालेन। रासपाले यसअघि नै बालेन शाहलाई निर्वाचनपछिको भावी प्रधानमन्त्री र संसदीय दलको नेताका रूपमा स्वीकार गरिसकेको छ। जनकपुरको सोही मञ्चबाट बालेनले काठमाडौँको मेयर पदबाट दिएको राजीनामा र देशव्यापी नेतृत्वको सङ्कल्पलाई अनुमोदन गरिनेछ। विश्लेषकहरू भन्छन्, रवि लामिछानेको जनपरिचालन क्षमता र बालेन शाहको व्यवस्थापकीय ब्रान्ड मिल्नु भनेको पुराना दलहरूका लागि राजनीतिक मृत्यु घन्टी जस्तै हो। झापा 5मा महाभारत, बालेन भर्सेस ओली। यो निर्वाचनको सबैभन्दा बढी चर्चामा रहेको र इतिहासमै सबैभन्दा रोचक भिडन्त झापा क्षेत्र नम्बर 5मा हुने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको सो अजेयगढमा बालेन शाहले उम्मेदवारी दिने घोषणा गरेसँगै झापाको राजनीति मात्र होइन, देशकै ध्यान त्यहाँ मोडिएको छ। बालेनको टोलीले झापामा सम्पर्क कार्यालय मात्र खोलेको छैन, उनीहरूले त्यहाँका चिया पसलदेखि खेतबारीसम्म बालेन भिजन पुर्याउन सुरु गरिसकेका छन्। ओलीका लागि यो प्रतिष्ठाको लडाइँ हुनेछ भने बालेनका लागि यो पुरानो प्रणालीलाई परास्त गर्ने एउटा ठूलो मानक। माघ 3 वा 4 गते राजीनामा दिएर बालेन झापा झर्ने खबरले एमाले पक्तिमा ठूलो दबाव सिर्जना गरेको छ। रवि लामिछाने र चितवनको अटुट साइनो। रासपा सभापति रवि लामिछाने पुनः आफ्नो पुरानै निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिने पक्का भएको छ। 2079को निर्वाचनमा अत्याधिक बहुमतले जितेका लामिछानेले चितवनलाई आफ्नो राजनीतिक प्रयोगशाला बनाएका छन्। उनी भन्छन्, चितवनले मलाई जन्म दियो, अब म चितवनको विश्वासलाई देशको सेवामा बदल्नेछु। लामिछानेका विरुद्ध पुराना दलहरूले साझा उम्मेद्वार उठाउने तयारी गरे पनि रविको क्रेज चितवनमा अझै उत्तिकै बलियो देखिएको छ। रासपाका शीर्ष नेताहरूको रणनीतिक फाँट। रासपाले यसपटक आफ्ना प्रभावशाली नेताहरूलाई रणनीतिक हिसाबले देशका विभिन्न क्षेत्रमा खटाइसकेको छ। डाक्टर स्वर्णिम वाग्ले तनहुँ 1। विश्वविख्यात अर्थशास्त्री एवं पार्टीका उपसभापति वाग्ले पुनः तनहुँ 1बाटै चुनाव लड्ने तयारीमा छन्। उनले आफ्नो क्षेत्रलाई आर्थिक समृद्धिको मोडेल बनाउने दावी समेत गरेका छन्। डोलप्रसाद अर्याल डिपी काठमाडौँ 9। सङ्गठन विभाग प्रमुख समेत रहेका अर्यालले राजधानीको 9 नम्बर क्षेत्रमा आफ्नो पकड बलियो बनाउँदै लगेका छन्। शिशिर खनाल काठमाडौँ 6। पूर्व सांसद खनाल पुनः सोही क्षेत्रबाट प्रतिस्पर्धा गर्दैछन्, जहाँ उनले शिक्षा क्षेत्रमा गरेका सुधारका कार्यहरूलाई मुख्य एजेन्डा बनाएका छन्। डाक्टर तोसीमा कार्की ललितपुर 3। स्वास्थ्य क्षेत्रको सुधार र भ्रष्टाचार विरोधी छविका कारण तोसीमा ललितपुरमा अझै पनि लोकप्रिय छिन्। चितवन 3मा महिला शक्तिको भिडन्त, सोभिता भर्सेस रेणु। यस निर्वाचनको अर्को हाई प्रोफाइल भिडन्त चितवन क्षेत्र नम्बर 3मा हुने देखिएको छ। रासपाकी प्रखर वक्ता सोभिता गौतमले यसपटक काठमाडौँ छाडेर आफ्नो गृह जिल्ला चितवन 3 रोजेकी छिन्। त्यहाँ उनको सामना भरतपुरकी मेयर तथा प्रचण्ड पुत्री रेणु दाहालसँग हुने सम्भावना छ। रेणु दाहालले भरतपुरमा गरेको विकास र सोभिता गौतमको राष्ट्रिय छविबीचको यो लडाईँले चितवनको राजनीतिमा नयाँ आयाम थप्नेछ। यो क्षेत्रलाई माओवादी केन्द्रले आफ्नो अस्तित्वको लडाईँका रूपमा हेरेको छ भने रासपाले यसलाई वंशवाद विरुद्धको लडाईँ भन्दै आएको छ। बालेनको टोली र देशभरिको कमान्ड।
बालेन शाहले केवल आफू मात्र होइन, आफ्नो टिमका प्रमुख पात्रहरूलाई पनि देशभरिका रणनीतिक क्षेत्रहरूमा उम्मेद्वारका रूपमा अघि सारेका छन्। सागर ढकाल डडेलधुरा। कङ्ग्रेस सभापति शेरबहादुर देउबाको गढमा पुनः सागर ढकाललाई नै रासोपाले समर्थन गर्ने भएको छ। बालेनले सागरको पक्षमा डडेलधुरा पुगेरै भोट माग्ने तयारी समेत गरेका छन्। भूपदेव शाह अछाम 2। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले सुदूरपश्चिमको पहाडी जिल्लाबाट नयाँ नेतृत्वको उदय गराउने सङ्कल्प लिएका छन्। सुनिल लम्साल रूपन्देही 1। विकासका योजनाकार मानिने लम्सालले रूपन्देहीमा एमाले र कङ्ग्रेसका दिग्गजहरूलाई टक्कर दिने तयारी गरेका छन्। मधेस र लुम्बिनीमा रासपाको विस्तार। रासपाले यसपटक मधेस प्रदेशमा आफ्नो प्रभाव बढाउन प्रवक्ता मनिष झालाई धनुषा 3बाट अघि सारेको छ। यस्तै लुम्बिनीमा पार्टीको प्रभाव विस्तार गर्न विभिन्न युवा उद्यमी र विज्ञहरूलाई उम्मेद्वार बनाउने तयारी गरिएको छ। कञ्चनपुर 2बाट दीपक बोहराको उम्मेदवारीले सुदूरपश्चिमको तराई भेगमा रासपाको लहर ल्याउने अपेक्षा गरिएको छ। मिसन 151 र उम्मेद्वार छनौटको नयाँ पद्धति। रासपाले यसपटकको निर्वाचनमा 151 सिट जितेर एकल बहुमतको सरकार बनाउने लक्ष्य राखेको छ। उम्मेद्वार छनौटका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा गठित उपसमितिले योग्यता, नैतिकता र जनमतलाई आधार बनाएर सिफारिस गरेको छ। पार्टीका साधारण सदस्यहरूले अनलाइनबाटै मतदान गरेर उम्मेद्वार छान्ने प्राइमरी पद्धतिले पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई नयाँ उचाइमा पुर्याएको छ। पुराना दलहरूको चुनौती र सुरक्षा। कङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना दलहरू यति बेला रासपा र बालेनको लहरबाट तर्सित बनेका छन्। उनीहरूले कतिपय क्षेत्रमा रासपा विरुद्ध गठबन्धन गर्ने आन्तरिक गृहकार्य समेत सुरु गरिसकेका छन्। तर जेनजी आन्दोलनपछि सचेत भएका मतदाताहरूले कुनै पनि प्रकारको सिन्डिकेटलाई स्वीकार नगर्ने मुड बनाएका छन्। नेपालको राजनीति अहिले एउटा यस्तो बिन्दुमा पुगेको छ जहाँबाट पछाडि फर्कने बाटो छैन। भदौको आन्दोलनले दिएको म्यान्डेट र फागुन 21 को निर्वाचनले दिने परिणामले नेपालको आगामी 50 वर्षको दिशा तय गर्नेछ। रवि लामिछाने र बालेन शाहको यो सहकार्यले यदि सफलता प्राप्त गर्यो भने नेपालले पहिलो पटक एउटा युवा प्राविधिक र भिजनरी नेतृत्व पाउनेछ। जनकपुरको घोषणा सभादेखि झापाको महाभिडन्तसम्म, चितवनको विश्वासदेखि डडेलधुराको चुनौतीसम्म रासपाले यसपटक साँच्चै मिसन 82लाई साकार पार्न खोजेको देखिन्छ। जनताले यसपटक कसलाई पत्याउनेछन् त्यो त फागुनको नतिजाले बताउने नै छ। तर एउटा कुरा निश्चित छ, नेपालको राजनीति अब पुरानो ढर्रामा चल्ने छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।